यहाँको यो विद्यालयको शिक्षक हुनुहुन्छ,
हजुर,
तपाईँ चाहिँ कति क्लाससम्म चाहिँ अध्ययन गराउनुहुन्छ? दाइलाई चाहिँ, हाम्रो राम बहादुर दाइलाई चाहिँ अध्ययन गराउनुहुन्छ कि नै?
मैले गराउँदैन, म चाहिँ प्रावि तहको शिक्षिका हो।
हजुर।
अनि मैले चाहिँ 1-5 लाई हेर्छु।
ए, अनि दाइबाट कस्ता कस्ता कुराहरू तपाईँहरू पाउनुहुन्छ यहाँ? दाइ फेरि अब यहाँको चाहिँ विविस अध्यक्ष पनि हुनुहुन्छ स्कुलको, त्यसर्थ चाहिँ तपाईँहरूलाई अलिकति कहिलेकाहीँ खतरा महसुस हुन्छ कि नै?
हजुर, त्यस्तो त भइहाल्छ नि र। त्यस्तो
दाइले के सल्लाह सुझावहरू दिने गर्नुहुन्छ कि नै? किनभने उहाँ आफै अध्ययन हुँदै गर्दा कहिले के कम्प्लेनहरू देख्नुहुन्छ होला, टिचरको सन्दर्भमा होस् अथवा विद्यार्थीको सन्दर्भमा होस्, होइन? कहिलेकाहीँ के तपाईँहरूले अलिकति भन्ने चाहिँ सचेत गराउने कुराहरू गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ त्यस्तो कम्प्लेन आउने ठाउँ चाहिँ मैले देखिराखेन। सरले के अरे दाइले चाहिँ कम्प्लेन गरिदिएको गरिदिए झन् कुनैमा जस्तो मैले अध्ययन गराइरहेको छु होइन, त्यति बेला गएर कुनै मैले चाहिँ कमजोरी गरे आउन सक्छु अथवा राम्रै गरे आउन सक्छु होइन।
हजुर।
कति बेला हौसला दिने, कति बेलामा चाहिँ कम्प्लेन गरिदिँदा झनै राम्रो हो।
यसको मतलब बुझौँ हामीले, यो स्कुल चाहिँ एकदमै निरन्तरता आफ्नो चाहिँ नेम अनुसार चाहिँ चलिरहेको छ, होइन र?
नियमअनुसार चलिरहेछौँ हामी चाहिँ।
ल हस्, धन्यवाद छ म्याडम है।
हस् त,
के भन्नुहुन्छ दाइ जस्ता अरू व्यक्तिहरू कोही हुनुहुन्छ?
यहाँहरू जस्तो आएपछि एकदमै राम्रो, किनभने योभन्दा अगाडि नै अगाडि पनि मैले एउटा श्री नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालयमा पढाएको थिएँ।
हजुर।
त्यस विद्यालयमा पनि मैले चाहिँ धेरै के अरे आफूभन्दा धेरै एजेडहरूलाई पढाएको थिएँ। दुईजना त मैले पुलिसहरूलाई नै पढाएको थिएँ। त्यही स्कुल त्यही ठाउँमा पुलिसहरूले जब गर्नुहुन्थ्यो भने चाहिँ त्यही स्कुलमा गएर चाहिँ पढ्नुहुन्थ्यो।
ए
उहाँहरूले पछाडि एसएलसी गर्नुभयो या गर्नु भएन त्यो त मलाई थाहा भएन होइन।
हजुर।
मैले चाहिँ एकदम खुसी लाग्छ यहाँहरू जस्ता आउँदाखेरि, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
हस् म्याडम, धन्यवाद छ। हस्। नमस्कार, म वीरेन्द्र घरती, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रोल्पा अनलाइन टिभी। तिगडी गाउँपालिका वडा नम्बर 5 स्थित श्री भीमसेन माध्यमिक विद्यालयमा आइपुगेका छौँ र यस अर्थमा आएका छौँ कि हामी विभिन्न खालका घटना सँगसँगै दुखी पीडित र प्रतिभाहरूलाई उजागर गर्दै चाहिँ विभिन्न ठाउँसम्म पुगेका हुन्छौँ र आज यसै क्रममा फेरि तपाईँहरूको माझमा एउटा विशेष अनि नयाँ भिडियो तपाईँहरूको माझमा सार्वजनिक गर्न खोजिरहेको छु। दर्शकवृन्द, हामीसँग तपाईँले फ्रेममा देखिराख्नु भएको छ एकजना दाई हुनुहुन्छ। यति बेला कक्षा 8 मा चाहिँ प्रवेश गरेको छु र तपाईँहरूले भिडियोमा केही कुरा देखाउने पनि छु मैले विद्यालयको वातावरण, किनभने उहाँसँगको आज विशेष कुराकानी रहनेछ मेरो। विशेष कुराकानी भन्दै गर्दा हाम्रो चाहिँ शिक्षा के हो त, शिक्षा कतिको चाहिँ महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा कुरा गर्न गइरहेको छु र यति बेलाको समयमा म दाइलाई स्वागत गर्न चाहन्छु। स्वागत सँगसँगै उहाँको डिटेली ब्याकग्राउन्ड, जीवनका कुराहरू, यावत कुराहरू चाहिँ तपाईँहरूको माझमा चाहिँ आज प्रस्तुत गर्नेछ दर्शकवृन्द। यति बेलाको समयमा म दाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद।
दाइ हजुरको नाम?
मेरो नाम राम बहादुर घरती, रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सैबाङ।
दाइ हजुर कति वर्षको हुनुभयो?
म अहिले लगभग 43 वर्षको भएँ।
43 वर्षको हुनुभयो।
हजुर हजुर
तपाईँ 43 वर्षको उमेरमा कक्षा 8 मा अध्ययनरत हुनुहुन्छ यति बेलाको समयमा।
हजुर हजुर।
कति सालमा चाहिँ तपाईँले यो 8 कक्षाको पढाइले चाहिँ ग्याप गर्नुभएको थियो?
मैले 8 कक्षाको पढाइ 2050 सालतिर।
2050 सालमा चाहिँ तपाईँले छोड्नु भएको थियो र अहिले फेरि 77 सालमा चाहिँ पुनः स्थापित हुनुभयो।
हजुर हजुर हजुर। पुनः हजुर
तपाईँ अध्ययन गर्न आइरहनु भएको छ, कस्तो अनुभव छ?
हजुर
तपाईँ यहाँको विद्यार्थी मात्रै होइन, तपाईँ यो स्कुलको विविस अध्यक्ष समेत पनि रहनुभएको छ हामीले सुन्नमा आएको।
हजुर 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 हजुर।
त्यसर्थ के हो दाइ यो यथार्थ?
अब हजुर
तपाईँ यो स्कुलको जिम्मेवार व्यक्ति सँगसँगै तपाईँ यही विद्यालयमा अध्ययनरत भइराख्नु भएको छ, गरिराख्नु भएको छ, कस्तो अनुभव बटुलिरहनु भएको छ?
हजुर हजुर।
पहिलेको सन्दर्भमा हेर्दा र अहिलेको सन्दर्भमा हेर्दा चाहिँ के फरक देख्नुहुन्छ, के फरक पाउनुहुन्छ दाइ?
अब पढ्न आउनुको मुख्य उद्देश्य त मान्छेको जीवनमा प्रमुख त के रहेछ भने शिक्षा नै सबैभन्दा ठुलो रहेछ।
हजुर हजुर
जहाँ कि त्यो बेला म पढाइ छाड्ने 2050 साल करिबन त्यो बेलाको 14 वर्षको उमेर थियो र त्यो बेला अलिकति आफ्नो शारीरिक समस्याको कारण मैले पढाइ छाडेको थिएँ र अलि मलाई बिरामीले अलि लामो समयसम्म अतिक्रमण गरेपछि मैले पढाइमा साथ दिन सकेन।
हजुर हजुर।
त्यस साथसाथै 50 सालमा मैले पढाइ छाडेँ र म अब 5-6 वर्ष यताउता घुम्ने फेर्ने अलिकति पढाइप्रति रुचि नराख्दै घुम्दै फिर्दै गएर 2056 सालमा 2052 सालमा नेपालमा राजनीतिक तरङ्ग पैदा भयो र त्यो तरङ्ग हाम्रो यहाँ छरछिमेक हाम्रो टोलसम्म आइपुग्दा 2056 भएको थियो।
हजुर। हजुर। हजुर।
56को जो त्यतिखेरको तत्कालीन माओवादी विद्रोही समूहले आफ्नो कार्यक्रमहरू चलाउँदै आउँदा यहाँसम्म 56 सालको करिबन पुसको महिनामा हाम्रो गाउँसम्म कार्यक्रम ल्याउनु भएको थियो।
हजुर। हजुर।
त्यो कार्यक्रममा मलाई पनि प्रभावित पारेर त्यो बेलाको शासन जो कि त्यो 56 सालमा नेपालमा शासन गरिएको शासकहरूको विरुद्धमा केही गर्नुपर्छ भन्ने मनसाय उहाँहरूले राख्नुभयो र त्यो सँगसँगै मैले उहाँहरूको भावलाई उहाँहरूको भनाइलाई स्वीकार्दै म पनि 2056 पौष महिनामा म पनि भूमिगत भएँ।
हजुर। हजुर।
म 2 वर्ष तत्कालीन माओवादी विद्रोहीसँग एकताबद्ध हुँदै म आफ्नो कार्यक्रम 2 वर्ष सङ्घर्ष चलाएर त्यसपछि मेरो पारिवारिक समस्याले गर्दा 2058 जेठ 19 गते जबकि तत्कालीन राजा श्रीपाद वीरेन्द्रको देहान्तको दिन यहाँतिर लागेर मैले 10 वर्ष इन्डियामा आउने जाने गर्दै गर्दा 10 वर्ष त्यहाँ चाहिँ लेबरी काम गरेँ र म 2065 सालतिरको आउने जाने क्रम गर्दै गर्दा त्यति 10 वर्ष मैले इन्डियामा बिताएँ र म पुनः फेरि नेपाल फर्किएँ।
हजुर। हजुर। हजुर।
र नेपाल फर्किएपछि फेरि अब सधैँभरि इन्डियामा मात्रै गएर हुन्छ भन्ने मलाई लागेन र म अब एकचोटि त्यतिखेरको लहर नेपालको के थियो त भन्दाखेरि विदेश भ्रमण, विदेशमा जाने र काम गरेर राम्रो पैसा आम्दानी गर्ने।
हजुर। हजुर।
त्यो क्रममा म 2000 कति भनौँ यति त छैन, सन् 2009 सन् 2009 इस्वीसम्म 2009 अप्रेल महिनामा म पहिलो पटक कतार
हजुर। हजुर।
भन्ने देशमा गइयो र मलाई यहाँबाट जाँदा त्यो हामीलाई यहाँ चाहिँ एउटा कम्पनी भनेर लगिएको थियो र उहाँ चाहिँ अर्को कम्पनीमा काम लगायो र हामी त्यहाँ गएर यही रोल्पाली 8 जना थियो त्यो कम्पनीमा सँगै जाने साथीहरू।
हजुर। हजुर। हजुर।
8 जना साथीहरूले हामीहरूले त्यहाँ कम्पनी राम्रो नभएपछि हडताल गर्यो।
हजुर।
हडताल गर्दा त्यहाँ अब विभिन्न बाधा अर्जन आयो। त्यहाँका मुदिरहरू जो अहिलेको हामीले यहाँ नेपाली उसमा भाषामा भन्दा ठेकेदार भन्छौँ, त्यहाँको त्यो कम्पनी सञ्चालन गर्ने या 10-15 जना 20-25 जना मान्छेहरू राख्ने र काम गराउने त्यो ठेकेदारहरूलाई भन्यो र त्यो ठेकेदारले तिमीहरू नेपाल जान सक्दैन भाइ, नेपाल गएर केही पनि गर्दैन भन्ने एउटा इन्डियन केरला मुदिर रहेछ।
हजुर। हजुर। हजुर।
त्योसँग अब अलिकति सामान्य झगडा भयो र त्यसले पनि हामीले चाहिँ खासै उ गरेन र नेपाल आउने वातावरण भएन र पछि पुनः हामी त्यही काममा लाग्यौँ र काम गर्दै गर्दा हामी यतिसम्म दुःख पाइयो कि हामी नेपालमा सामान्यतः हामी कृषक परिवारमा जन्मिएको कृषि पेसामा लागेका मान्छे र दुई चारवटा गाई गोरु र दुई चारवटा भैँसी बाख्रा पालेका मान्छे हो।
हजुर।
ती भैँसी बाख्राका गोबर या मल सोगर्नको लागि पनि अलिक घिसावट भनौँ अलिकति सरम जस्तो मान्ने मान्छेहरू उहाँ गएर हामी सिधै काम गर्ने क्रममा हामीलाई रोड लाइनमा हालेको थियो। रोड लाइनमा काम गर्दै गर्दा त्यहाँ भूमिगत पाइप जो जमिन आफ्नो टोइलेटको पाइपहरू बिछाएको हुन्छ त्यो टोइलेटको पाइपलाई चाहिँ जेसिबीले फोडिदियो।
हजुर। हजुर।
फोडिदिएपछि अब त्यो पाइपले बनाउनको लागि त्यहाँको उसले हामी सुपरभाइजरले हामीलाई जबरजस्ती कतिपयले धेगलेर पनि त्यो खाल्डामा फाल्यो र मैले भने मलाई धेगल्न पर्दैन, म आफै नै जान्छु भनेर म कपडा खोलेँ र एउटा पेन्टीसँग मात्रै त्यो खाल्डामा पस्यो र पछि त्यो पाइपले हामीले नियन्त्रण गऱ्यौँ।
हजुर।
भनेपछि त्यस्ता त्यस्ता कामहरू पनि गरेर आइयो र विदेश नेपालमा चाहिँ सामान्यतः गाईको गोबर र भैँसीको गोबर फाल्न नचाहने व्यक्तिहरूले उहाँ गएर टोइलेटको मल सोगर्दा अत्यन्तै दुःखदायी त लाग्यो। तर नेपालमा गोबर फाल्नेलाई धेरै घृणा गरिन्छ भने त्यहाँ गएर हामीले टोइलेटको मल सोगरेर आए पनि त्यो चाहिँ घृणाको अवसर पाएनौँ।
हजुर।
विदेश त्यस्तो हुँदो रहेछ, पैसा नै ठुलो रहेछ होइन।
हजुर।
त्यसैले अहिले आएर मैले 2 वर्ष कतारमा काम गरेँ र 2011मा म नेपाल फर्केर 1 वर्ष पुनः घरमा बसेँ र पुनः फेरि दोस्रो पटक म फेरि विदेश जानु पर्यो भनेर 2012मा म
हजुर।
मलेसिया गयो।
हजुर।
मलेसिया सुपर मार्केट भन्ने 5100 सुपर मार्केट भन्ने चाहिँ त्यहाँ कम्पनी रहेछ, सुपर मार्केट, त्यहाँ गइयो।
हजुर।
हाम्रो यहाँ चाहिँ ठुलो दोकान, होलसेल दोकान भनौँ, त्यहाँ गएर काम गरियो।
हजुर हजुर।
काम गर्दै गर्दा 3 वर्ष त्यहाँ बिताइयो र त्यहाँ चाहिँ जे होस् शारीरिक रूपमा अत्यन्तै राम्रो भयो। अब कामको जे जस्तो पीडा भयो भने त्यति ऊ चाहिँ भएन।
हजुर।
र 2000 नेपाली टाइम अनुसार 2072 साल जेठको 3 गते चाहिँ म नेपाल प्रस्थान गरेर पुनः चाहिँ घर व्यापारमा लागेँ।
हजुर। हजुर।
र अहिले यहाँसम्म आउँदा अब त्यहाँदेखि म 5औँ वर्ष विदेशको यात्रालाई छट्याउँदै पुनः अब त्यहाँ सिकेको सिप र ज्ञान अलिकति मलेसियाको समयले मलाई सिकायो। के सिकायो त भन्नुहुन्छ भने हामीले आफ्नो अर्काको मात्रै काम गरेर हुँदो रहेछ, केही सानो भए पनि आफ्नो काम गरेपछि त्यसले हल्का थोरै भए पनि पारिश्रमिकको साथसाथै इज्जत पनि ठुलो हुँदो रहेछ भन्ने भावना सिकाएर मैले त्यही आधारमा 2073 सालमा जेठमा मैले सानो किराना पसल सुरु गरेर अहिले त्यो किराना पसलको साथसाथै एउटा सानो मिल पनि सञ्चालन गरेको छु। र मेरो पारिवारिक ऊ भन्नुपर्दा म घर भाइमा हामी 3 भाइ छौँ, 3 भाइको माइलो उसमा पर्छु, माइलो छोराको रूपमा पर्छु र दाइ दाङमा हुनुहुन्छ, भाइको पनि यहीँ छ, भाइका पनि छोराछोरीहरू ठुल्ठुला भइसकेका छन्।
हजुर। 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 हजुर।
मेरा परिवारमा हामी 5 जना छौँ, 3 बहिनी छोरी र श्रीमती म 5 जना छौँ।
हजुर। हजुर। हजुर।
अहिले म धेरै समयसम्म पढाइलाई ऊ दिनुपर्छ, पढ्नुपर्छ, पढाइलाई साथ दिनुपर्छ भन्ने सोचाइ हुँदाहुँदै पनि समस्या र आफ्नो पारिवारिक समस्याले गर्दा त्यो टाइम निकाल्न सकेको थिएन। र यो वर्ष मात्रै के भयो त भन्दा मेरो दुईवटी साना छोरीहरू छन्, अहिले एउटा 4 वर्ष एउटा 3 वर्षको उमेर छ।
हजुर।
उनीहरू पनि हामी स्कुलमा जान्छौँ बाबा भनेर डेली कराउन थाले र मैले पनि उनीहरूलाई यहाँ स्कुलसम्म ल्याउने वातावरण बनाइदिँदा घरकै सल्लाह अनुसार मलाई श्रीमतीले अब 1 वर्ष तपाईँलाई छोडी पढाउनै लाग्छ, लिन जाने र आउन, त्यो समयमा तपाईँले 8को परीक्षा दिँदा हुँदैन र भन्ने जस्ता क्वेसनहरू राखेपछि मैले अत्यन्तै राम्रो क्वेसन मानेर मैले सहज स्वीकारेँ। ठिकै हो, 1 वर्ष मलाई नानीहरू लैजानै ल्याउनु ऊ गर्छ, त्यसपछि 1 वर्षसम्म 8 पास गरेँ भने पछि फेरि पुनः 9 पास गर्दै यसी लामो धेरै लामो पढाइको आशा गरेको छैन र जागिर खाने आशा पनि छैन।
हजुर। हो हो।
म एउटा अलिकति सामाजिक सद्भाव राख्ने व्यक्ति भएको हुँदा भोलि सामाजिक समुदायमा केही काम गर्नको लागि पनि यसैसम्म पढ्न सक्यो भने त्यसले केही चाहिँ अब अवसर दिन्छ कि भन्ने आशा हो।
हो हो। हजुर। हजुर।
बाँकी त्यति ठुलो अब ऊ होइन। र शिक्षालाई पनि मैले के त भनेपछि अहिले म यहाँसम्म आइपुग्दा धेरै अवरोध बाधा अर्जनहरू खपिए। जस्तै मलेसियामा काम गर्दा पनि अब उहाँ गएर सुपर मार्केटमा काम गर्दा कम्प्युटर चलाउनु पर्ने, कम्प्युटर चलाउँदा अब सामान्यत इङ्ग्लिस त अलि हल्का आउँथ्यो तर त्यस्तो पर्फेक्ट नआए पनि उहाँ गएर हामीले सिक्यो।
हजुर। हजुर।
सिकेपछि पुरै क्यासियरको कामहरू गऱ्यो, सबै काम गरेर आयो।
हजुर।
त्यसले पनि अलिकति प्रभाव पारेर अझ पढ्न पाएर केही सिपहरू सिक्न पायो भने चाहिँ भोलि मलाई केही सजिलो हुन्छ कि घरायसी काम गर्न पनि भन्ने चाहिँ ऊ हो।
हजुर। अनि दाइ तपाईँका सङ्घर्ष त धेरै लामो रहेछ।
हो
वैदेशिक यात्रादेखि नेपालका हरेक कुराहरूमा चाहिँ तपाईँ वैदेशिक यात्रा इन्डिया विदेशिनु पर्यो, तपाईँ ती सङ्घर्षहरू त छन् तपाईँका सुन्यौँ हामीले, ती कुराहरू पनि गरौँला।
हो हजुर हजुर हजुर
तर अहिले तपाईँको भर्खरै तपाईँ भन्दै हुनुहुन्थ्यो मेरो श्रीमतीलाई नै मलाई प्रस्ताव राखेको जस्तो चाहिँ गरेकी थिइन् र मैले मेरा बच्चाहरू सँगसँगै चाहिँ मैले पनि अध्ययन लिनुपर्छ, पठन पाठनमा चाहिँ चासो दिनुपर्छ, तपाईँले दिनुपर्छ भने तपाईँको श्रीमतीले प्रस्ताव राखिसकेपछि तपाईँ यहाँसम्म अहिले आउन सफल हुनुभयो।
हो हो हजुर
सम्भवतः लाग्छ मलाई तपाईँको श्रीमतीको साथ सपोर्ट थिएन भने अलि असम्भवै थियो यो कुरा, होइन र?
यो एकदमै बिल्कुलै सही। अब अहिलेसम्मको पिरियड हेर्दा बिच समयमा अब आमा बुवासँग पनि धेरै समय बसियो।
हजुर। हजुर।
अब त्यो केही कुरो त आमा बुवाहरूले पनि त्यसलाई सफलता दिन नसकेको कुरोलाई मेरो श्रीमतीले चाहिँ दिन सकिन् भन्ने चाहिँ ऊ लाग्छ।
जस गर्व लाग्छ हजुरलाई।
हजुर हजुर, एकदमै गर्व लाग्छ।
अनि तपाईँको छोराछोरीहरू चाहिँ यहाँ कतिमा पढ्नुहुन्छ, यहीँ स्कुलमा पढ्नुहुन्छ?
यहीँ स्कुलमा एउटा चाहिँ मेरो ठुलो छोरी कक्षा 3 मा पढ्छिन् र साना दुईवटा छोरी अहिले भर्खरै बाल शिक्षामा चाहिँ नाम लेखाइदिएको छु म।
हजुर। हजुर, नाम भनिदिनुहोस् न नानीहरूको।
नानी हजुर ए नानीहरूको नाम चाहिँ जेठीको नाम छ पूर्णिमा घरती र माइलीको नाम छ वृक्षा घरती र कान्छीको नाम छ प्रतीक्षा घरती।
अहिले हामी एकछिनपछि नानीहरूलाई पनि भेट्नेछौँ। हजुर। हजुर।
हजुर।
तिम्रो बुवा नाम के हो?
राम बहादुर घरती।
राम बहादुर घरती।
तिमी बुवासँगै पढ्न आउँछौ हो? बिहान को को आउँछ तिमीहरू पढ्न?
बाबा, म, नानी।
हो, तिम्रो नाम के हो?
पूर्णिमा घरती।
कति क्लासमा पढ्छौ?
3 क्लासमा।
3 क्लासमा पढ्छौ? बुवा अनि बुवासँगै स्कुल आउन पाउँदा कति खुसी लाग्छ नानी? खुसी लाग्छ कि नै?
लाग्छ।
लाग्छ। अनि बुवाले के के भन्नुहुन्छ? के भन्नुहुन्छ? के भन्नुहुन्छ कि नै?
भन्नु न।
भन्नुहुन्न? अनि नानी दिउँसो बुवाले अघि भन्नुहुन्थ्यो टिफिन खाँदाखेरि मलाई मेरो नानीहरूले पैसा माग्छन् अनि म चाहिँ नास्ता किनिदिन्छु भन्नुहुन्थ्यो, किनिदिनुहुन्छ कि नै?
किन्छ।
किनिदिनुहुन्छ। कतिको माया लाग्छ बुवाको?
लाग्छ।
सँगै पढ्नलाई बुवासँग सँगै पढ्न आउँदा राम्रो लाग्छ कि नराम्रो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ। हो, खुसी छ बुवा पढ्न आएको होइन? होइन? हो। तपाईँलाई खासमा दाइ यो शिक्षामा निकै नै आकर्षित गर्नुको चाहिँ कुन पाटोले चाहिँ तपाईँलाई आकर्षित गर्यो दाइ? यो मैले पढ्नै पर्छ, त्यही वैदेशिक यात्राले नै तपाईँलाई चाहिँ अलिकति छोयो।
ए
म दुःख, त्यो दुःखका दिनहरू सम्झेर चाहिँ मैले अहिले चाहिँ म केही तपाईँ अलिकति व्यापार जस्तो पनि गर्दै हुनुहुन्छ, सानो सानो किराना गर्छु भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ मिल्छ भन्नुहुन्छ, व्यवसाय सँगसँगै आफ्नो पढाइले चाहिँ निरन्तरता दिन खोज्दै हुनुहुन्छ।
हो हो हजुर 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 हजुर
तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँ यहाँको सामाजिक क्षेत्रमा चाहिँ निकै नै चासो राख्ने व्यक्ति र सामाजिक कर्ता पनि हुनुहुन्छ।
हो हजुर
सम्भवतः म दर्शकबिनलाई यो पनि जानकारी गराउन चाहन्छु, बलबहादुर चलाउनेको घर बनाऊ अभियानको क्रममा चाहिँ हामीलाई पैसाको अपुग हुँदै गर्दा हामीले टिन हाल्न सकिरहेका थिएनौँ र उहाँले नै हामीलाई चाहिँ 2300, सम्भवतः 2400 नै भनौँ, 2400 रुपियाँ हामीलाई चाहिँ उपलब्ध गराइदिनु भएको थियो र हामी बलबहादुर चलाउनेको चाहिँ घर चाहिँ निर्माण पुरै गर्न चाहिँ सफल भएका थियो र त्यो भिडियो पनि हामीले केही समयपछि सार्वजनिक गर्छौँ। दाइ, तपाईँ यो हरेक ठाउँमा चाहिँ काम गर्दै गर्दा कस्ता कुराहरू चाहिँ निहाल्नु भएको छ?
हजुर हो। मैले वास्तवमा म एउटा सामान्य गरिब परिवारमा जन्मिएको व्यक्ति र म आफैमा कस्तो सिद्धान्त भनेपछि म आफू मात्रै सक्षम हुन चाहँदैन।
हजुर हजुर
म सायद यहाँ पढ्न आएको छु, मभन्दा त 40 20 वर्ष भनौँ 25 वर्ष मुनिका भाइहरू पनि यहीँ मसँगै पढ्नुहुन्छ, तर म उहाँहरूसँग बसेर पढिरहेको छु।
हजुर
र पहिलो पढ्न आउँदा चाहिँ अलिक अनौठो पनि लागेर भाइहरूले अलिक गिज्याउने तरिका पनि लिनुभयो। मैले भने भाइ पढाइमा कोही पनि ठुलो हुँदैन, अहिले म तिमीहरूको क्लास फ्रेन्ड हो भनेपछि तिमीहरूले मलाई चाहिँ अब क्लास फ्रेन्डको रूपमा लिनु पाए हुन्छ, अभिभावकको रूपमा होइन भन्थे।
हो हो
र आजभोलि म अत्यन्तै खुसी छु, भाइहरूसँग सँगै बस्न पाइएको छ, उ गर्न पाइएको छ। मैले यति मात्रै नभएर हिजो अस्ति पहिला 80 वर्षको मान्छेले एसएलसी दिनुभयो, 70 वर्षको मान्छेले एसएलसी दिनुभयो भन्ने रेडियोमा प्रचार आउँदा, टेलिभिजनमा देख्न पाउँदा अत्यन्त खुसी लाग्थ्यो।
हो
ओहो, हामी त त्यत्रो उमेर भएको छैनौँ, हामीले पनि 10 पाससम्म गर्न पाए हुन्थ्यो कि भन्ने आशा लाग्थ्यो।
हजुर
र त्यसैको साथसाथै मध्यनजर टेक्दै अहिले म यहाँसम्म आइपुगेको हो कि भन्ने पनि होला, तर खासै त्यो होइन।
हजुर
मैले मेरो मूल्य मुख्यतः त मेरो उद्देश्य के हो त भन्दाखेरि म चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, मैले अत्यन्तै सामाजिक क्षेत्रमा काम गर्न रुचि राख्ने मान्छे भएको हुँदा समय परिस्थिति अनुसार भोलिको दिनमा कुनै सामाजिक काम गर्नको लागि पनि शिक्षाको हदबन्दी लाग्छ कि भन्ने ठुलो चाहिँ ऊ छ मलाई है।
हजुर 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 हजुर
जस्तै भोलि समाजमा काम गर्दै गर्दा केही समाज सुधारकै काम गर्न पर्दा मानव कुनै अब त्यस्तो काम गर्नु पर्यो र शिक्षाको चाहिँ कमीले चाहिँ त्यो यसमा त वञ्चित होइन्छ कि भन्ने ठुलो समस्या डर हो मलाई।
हजुर हजुर
त्यही डरलाई चाहिँ अब पछाडि पार्नको लागि, त्यही डरसँग चाहिँ अब सामना गर्नको लागि मैले यो प्रोसेस चालेको हुँ। र मैले साथसाथै के पनि हो त भन्दाखेरि मैले आफू मात्रै मानव मैले यो स्कुलमा पढ्न लागेदेखि मेरो गाउँदेखि अहिले 4-5 जना पढाइ छोडेका भाइ बहिनीहरू पनि यहाँ स्कुलमा त्यहाँ पूर्ण नाम लेखाउनु भएको छ।
हजुर
र कतिपय मसँगैका दाइ भाइहरूले पनि भन्नुहुन्छ हामी पढ्न पाए हुन्थ्यो, ल फलानाले चाहिँ रामबहादुरले चाहिँ पढ्यो, हामी पनि पढ्न पाए हुन्थ्यो।
हजुर हजुर
अब के उद्देश्य, कतिपयले त अब उद्देश्य धेरै चाहिँ ल्याउँछन् होइन, मेरो त्यति ठुलो उद्देश्य होइन।
हजुर हजुर
म चाहिँ सामाजिक कार्य सामाजिक सोच राख्ने व्यक्ति भएको हुँदा भोलि समाजमा केही परिवर्तन ल्याउनको लागि मौखिक रूपमा त म केही कुराहरू गर्न सकुला, भोलि लिखित र प्रमाणित प्रमाणको आधारमा त म पछाडि पर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसैले भोलि डकुमेन्ट पनि लडाउन सकियो भने यो समाजलाई चाहिँ केही अलिकति अग्रसर स्थानमा लग्न सकिन्छ कि भन्ने मेरो सोचका साथ र साथसाथै म यस विद्यालयमा भर्खर लगभग 1 वर्ष जति भयो म यस विद्यालयमा अभिभावकत्व ग्रहण गरिरहेको।
हजुर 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 हजुर
त्यस अवधिमा पनि भोलि हिजोको दिनमा म घरदेखि चाहिँ यो स्कुललाई हेर्थेँ भने अब म बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म स्वयं आफै नै उपस्थित भएर यस विद्यालयको निगरानी गरिराखेको छु।
हजुर हजुर
मैले यहाँकी भाइ बहिनीहरूलाई भन्छु, पढाइ मात्रै ठुलो होइन, अनुशासन पनि हो।
हजुर
सबै कुरो अनुशासनमा सिक्यो भने, अनुशासनमा चाहिँ बस्यो भने सबै कुरो सिक्न सकिन्छ।
हजुर
अनुशासन सबभन्दा महत्त्वपूर्ण हो भन्ने मेरो चाहना ऊ लाग्छ।
हजुर
अनुशासनले सबै चिज सिकाउँछ। जति पढ्न जाने भने अनुशासन छैन भने त्यति अगाडि जान सक्दैन। केही नजानेको छ तर धेरै अनुशासित छ भने उसले अनुशासनको ऊहरू सिक्दै गयो भने ऊ भोलि ठुलो मान्छे बन्न सक्छ।
हजुर
त्यसैको धारणाको साथसाथै मैले अब के पनि पाएको छु त भन्दाखेरि यो स्कुलको अभिभावकको नाताले स्वयं आफै नै आएर यो स्कुलमा पढ्दै गर्दा सरहरूलाई पनि अलिकति विद्यार्थी भाइ बहिनीमा सुनाउन र भन्न पनि सजिलो भएको छ, जो कि हाम्रै विद्यालयका अध्यक्षज्यू नै स्वयं 8 कक्षामा पढ्दै हुनुहुन्छ भनेपछि उहाँ लगभग 40-42 वर्षको उमेरको मान्छेले पढ्दै हुनुहुन्छ।
हजुर हजुर
उहाँले योभन्दा 25-26 वर्ष पहिले पढाइ छाडेर पनि पुरो पढाइमा चाहिँ जोडिनु भएको छ।
हजुर
पढाइ यस्तो महत्त्वपूर्ण विषय हो, पढ्नुपर्छ भन्ने कुराहरू पनि विद्यार्थीमाथि लगिरहनु भएको छ। र मैले स्वयं आफै पनि भनिरहेको छु विद्यार्थी भाइहरूमा पढ्नु चाहिँ अनिवार्य छ।
हजुर
पढाइले अहिले मैले त भनिरहेको छु, हामी अहिलेको अवस्थामा आएर पढ्न चाहिँ गाह्रो त छ।
हजुर हजुर
किन छ भन्नुहुन्छ भने म एउटा घरको अभिभावक भन्नुहोस्, घरको समस्यालाई पनि हेर्नु पर्यो।
हजुर हजुर घरको नेतृत्व गर्ने मान्छे हुनुहुन्छ। हजुर
नेतृत्व गर्ने भएकोले घरको आर्थिकदेखि लिएर पारिवारिक सम्मदेखि लिएर सबै चिजलाई म्यानेज गर्नुपर्छ।
हजुर
म अहिले यहाँ पढ्न त आएको छु, तर केही मन चाहिँ मेरो घरमा छ। किन छ भने चाहिँ उता दोकान बन्द भएको छ, मिल बन्द भएको छ, गाई गोरु घरमा बाँधिएका होलान्, बाख्राहरू बाँधिएका होलान्, त्यसमा पनि उ छ।
छ हो। हजुर
अनि त्यसलाई पनि म्यानेज गर्दै अब अहिले मैले चाहिँ साँझ र बिहान चाहिँ हल्का पिसाउने, अनि बिहान लगभग 9:30 पौने 10 बजीसम्म चाहिँ म घरमै हुन्छु।
हजुर
आफ्नो व्यापार व्यवसाय त्यहाँ राखेको छु र साँझ पढाइसके लगत्तै 4 बजे 4:15 बजीसम्म घर पुग्छु, घर नजिकै भएको हुँदा।
हजुर।
त्यसपछिको उसलाई चाहिँ उ दिन्छु। 1-2 वर्षलाई जति दुःख भए पनि अब यसलाई सेयर गरौँ र पछिको लागि यो पढाइले केही फाइदा दिन्छ र केही पढाइको लाभ लिनेछु भन्ने मैले सोचेको छु।
अब दाइ कस्तो हुन्छ भनेपछि तपाईँ यहाँ 10देखि 4 बजीसम्म तपाईँ यहाँ अध्ययनरत चाहिँ हुँदै गर्दा तपाईँको किनभने पसल पनि बन्द छ, अनि त्यसै गरी मिल पनि बन्द छ, त्यसै गरी गाई बाख्राहरू हरेक कुराहरू छ नि त होइन।
हजुर हो, हजुर हजुर हजुर
त्यो गर्दै गर्दाखेरि तपाईँको म्याडमले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँ घर यहाँ स्कुलदेखि घर जाँदाखेरि चाहिँ? किनभने उहाँले चाहिँ च्यापाच्याप परिआएको हुन्छ होला अलिकति रमाइलो प्रसङ्गतिर जाउँ।
ओ छ छ छ हो हो हो। अब
अब उहाँले चाहिँ कहिलेकाहीँ यसो रिसाएर तपाईँले यो चाहिँ हुँदैन त, तपाईँले चाहिँ छोड्नुपर्छ कि भन्ने यस्तो खालका गुनासाहरू के गर्नुहुन्छ कि नै?
ए नै त्यस्तो केही पनि छैन। यो एउटा म्याडमद्वारा नै प्रश्न उठाएर यहाँसम्म ल्याइ पुऱ्याएको, म्याडमकै सहमतिमा यहाँ आएको हुँदा म्याडमले चाहिँ त्यस्तो गरेको चाहिँ देखिँदैन।
हजुर हजुर हजुर
म्याडमले कहिलेकाहीँ मैले अब म त सामाजिक काम गर्ने भएको हुनाले कहिले मेरो कतै बैठकतिर जानु पऱ्यो, कतै साथीसँग भेलासँग जानु पऱ्यो भने ल यहाँ जानु छ है भन्दाखेरि म्याडमले चाहिँ होइन आज तपाईँको स्कुल छैन र भन्ने कुराहरू गर्छिन् होइन।
हजुर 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 हजुर
त्यो गर्दा मैले अब परीक्षामा अरे क्लासमा एप्लिकेसन पठाएर महिनामा 1-2 पटक एप्लिकेसन पठाउनु पर्छ मलाई, अब त्यस्तो समेत गरेर गर्छु।
हजुर
तर अहिले स्कुल जानुहुन्न, पढाइमा अरे घरको समस्या भयो भनेर म्याडमले चाहिँ कुनै कुरा गरेको अहिलेसम्म पाएको छैन। सायद त्यस्तो नहोला, किनभने चाहिँ म्याडमद्वारा नै यो मलाई चाहिँ पढ्नुपर्छ भन्ने जो जिज्ञासा आएपछि यो भएको होला जस्तो लाग्छ।
कतिको हजुर कति खुसी लाग्छ दाइ तपाईँको श्रीमती, किनभने चाहिँ तपाईँको श्रीमती त भगवान् जस्तो बनेर आइदिनु भयो।
खुसी, अत्यन्तै खुसी। किन हो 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 हो
किनभने तपाईँ 50 वर्षको उमेरमा तपाईँले चाहिँ 8 कक्षा पढाइलाई चाहिँ ग्याप राख्नु भएको थियो, छोड्नु भएको थियो।
हो हो हो
त्यस सँगसँगै विवाह गरेर, विवाह गरिसकेपछि हरेक कुराहरू घरायसी समस्याहरू लिएर तपाईँ परदेशिनु पर्ने भयो।
हो हो
त्यसपछि त्यहाँबाट आएर फेरि केही व्यापार बिजनेसतिर लाग्नुभयो।
हजुर हजुर
लागिसकेपछि फेरि तपाईँले तपाईँको श्रीमतीले नै आफै नै तपाईँको छोरा छोरीहरूलाई चाहिँ पढाउन ल्याउँदै गर्दा तपाईँको छोरीले, तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई तपाईँ पनि पढ्नुहोस् मेरो श्रीमानज्यू भनेर चाहिँ तपाईँले त्यो प्रस्ताव गर्दै गर्दा यतिको महान श्रीमती त लगभग कमै होलान् भन्छु दाइ मैले।
हो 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 हो। यो कस्तो पनि हुँदो रहेछ भने मेरो श्रीमती पनि त्यति पढाइमा दक्ष चाहिँ होइन।
हजुर
मेरो श्रीमती 3-4 क्लास मात्र पढेको भएको हुनाले आफूले पढ्न नसके पनि श्रीमानले पढेपछि भोलि छोराछोरीलाई पनि, जस्तै म घर गएर किताब निकालेर पढ्न लाग्यो भने मेरा छोरीहरू पनि पढ्न लाग्छन्।
हजुर हजुर
किनभने चाहिँ अब हिजोको दिनमा म पढ्दैन थिएँ, उनीहरूले म पढ पढ मात्रै भन्थे।
हजुर हजुर
अब उनीहरूले सोधेको कुरा सिकाउँथे, बाँकी कुरा सिकाउन सक्दैन थियो।
हजुर
अहिले चाहिँ म स्वयं आफै 10/4 को स्कुल टाइम बिताउँदा मलाई अब स्कुलमा होमवर्कहरू त थुप्रै आउँछ, त्यो होमवर्कहरू गर्नको लागि भने मैले आफ्नो झोलाबाट किताब त निकाल्नै पर्छ।
हजुर हजुर
निकालेपछि पढाइ पनि सुरु गर्छु।
हजुर
त्यो सुरु गरेपछि मेरो नानीहरूले पनि आफै, ती सानो नानीहरूले पनि झोला कहाँ छ हाम्रो, झोला खोजिदिनु भनेर आफै आएर यस्तो प्रभाव पर्दो रहेछ। जसले जस्तो काम, जस्तै म चोर भएको भए मेरो छोरीहरू पनि चोर हुन्थ्यो होला कि।
हजुर हो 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 हजुर हजुर
मैले एउटा प्रसङ्ग है, त्यो मैले नराम्रो काम गर्थेँ भने मेरो छोरी पनि त्यही काम सिक्थ्यो होला कि।
हो हो
तर मैले आजभोलि त्यो मैले किताब निकालेँ भने मेरा ती साना 3 वर्ष 4 वर्ष नानीहरूले मेरो झोला खै बाबा, हाम्रो किताब काफी किताब खै भनेर काफी किताब खोज्छन् कि।
हजुर।
त्यसैले म सही लाइनमा चाहिँ लागेको रहेछ, पढ्नुपर्छ भन्ने चाहिँ खुसी लाग्छ कि।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, ए चाल्न त तपाईँ अघि भन्दै हुनुहुन्थ्यो दाइ, म यहाँ स्थापित भइसकेपछि चाहिँ अरू केही दुई चारजना भाइ बहिनीहरू त्यहाँका पढाइ छोडेका, ती पढाइदेखि वञ्चित भएका व्यक्तिहरू पनि यहाँ आउनुभयो, पढ्नुभयो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
अनि तपाईँ चाहिँ के लाग्छ दाइ, तपाईँ अरूका लागि नहोस्, उहाँहरूको लागि तपाईँ पात्र नबन्नु भएको होला, उहाँहरू आफ्नै मनले चाहिँ आउनुभयो होला, तर भए पनि तपाईँ त आज एउटा आफ्नै बच्चाको उदाहरणीय पात्र बनिरहनु भएको छ नि।
हो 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 हो। मलाई यस्तो लाग्छ कि अहिलेसम्म यस विद्यालयमा छोरा छोरी र बुवासँगै पढेको सायद छैन होला।
हजुर। छैन छैन, हो।
तर मेरो छोरा छोरीहरूले के पाएका छन् भनेपछि जस्तै मानौ दिउँसोको मध्यान्तर टाइम, मध्यान्तर चाहिँ आफ्नै बाबासँग बसेर नास्ता खान पाएका छन्, टिफिन खान पाएका छन् होइन।
हजुर हजुर। टिफिन खान भइरहेको छ। ओ my God, हो।
अब कुनै समय उनीहरूले केही खान मन लाग्यो, बाबा पैसा लिनु भन्छन्, म गोजीबाट झिकेर दिन्छु, किन म त भोकेर आएको, म आफै विद्यार्थी भएको र आफै ऊ भएको भने हिजोको दिनमा हामी आमा बाउसँग पैसा मागेर ल्याउँथ्यो भने, घरबाट मागेर ल्याउँथ्यो भने मेरा नानीहरूले यही स्कुलमा चाहिँ उनलाई आवश्यक परेको चिज जस्तै फिस तिर्नु पर्यो, कापी कलम किन्नु पर्यो भने उनले घरमा माग्ने, अहिले बाबा नै हुँ स्कुल हुन्छ, जतिखेर चाहियो त्यतिखेर माग्छन् कि त्यो
हजुर हजुर हो हो हो। खुसी छन् बच्चाहरू जे होस्, होइन त?
अनि मैले उनीहरूलाई मसँग एउटा मोटरसाइकल छ, मोटरसाइकलमा लैजाने ल्याउने अहिलेसम्म सायद त्यस्तो अरूका बच्चाहरूले पाएको छैनन्।
हजुर।
किनभने हो उनीहरू आएका छन्, पढेका छन्, बुवा कतातिर हुनुहुन्छ, आमा कतातिर हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। मेरा छोराछोरीहरू 24 घन्टा मसँग हामीसँग छन्, म यो महसुस गर्छु। जस्तै भनौँ अहिले 10 बजेदेखि 4 बजीसँग आमा बुवासँग प्रायः विद्यार्थी भाइ बहिनी कोही पनि छैन।
छैन।
तर मेरा नानीहरू म क्लासमा भए पनि प्रत्येक घन्टी घन्टीमा म चाहिँ उनीहरूलाई देख्न हेर्न जान्छु।
हजुर।
उनीहरू खुसी भएर खेल्दै गरेका हुन्छन्, पढ्दै गरेका हुन्छन्। म यति नै खुसी छु कि ओहो, हामीले पनि हिजो हाम्रो आमा बुवाले यसरी चाहिँ हेर्दै गरेको भए कस्तो हुन्थ्यो होला है महसुस गर्छु कि फिल आउँछ।
हो, त्यो फिल आउँछ होला तपाईँलाई।
तर त्यो भएको हुनाले म मात्रै नभएर मेरा छोरीहरू पनि अत्यन्तै खुसी छन् र नजिककै भाइहरू जस्तै यति बसिरहनु भएको छ, यो मेरै गाउँको भाइहरू हुनुहुन्छ, रमेश दसौदी र बेगम भण्डारी भन्ने भाइ मेरै गाउँको हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई पनि म अब उहाँहरूले पनि भन्छु हामी धेरै छौँ नजिकका भाइहरू।
उहाँसँगै कुरा अहिले पुऱ्याइदिनु हामीले।
अब हिजो अस्ति उहाँहरूले चाहिँ सानोको नातामा कोही फाजो कोही ठुलो बुवा अङ्कल पर्छु, तर कहिले मजाकमा के भन्छ मलाई चाहिँ अब अङ्कल, अरे ठुलो बुवा चाहिँ नभन है, तिमीहरू अङ्कल भन, दाइ भन भन्छु कि यो, किनभने मलाई अर्कै फिल हुन्छ कि ओहो कसैले देख्यो भने त यो त ठुलो बुवा पऱ्यो, यसको बाउ भन्दा जेठहरू के भन्छन् भनेर त्यो ऊ चाहिँ लाग्छ।
हजुर हो हो। हजुर हो
तर खासै त्यस्तो त अहिले लाग्दैन, पहिला पहिला मैले मजाकमा भन्थेँ कि तिनीहरूलाई।
हजुर हजुर। अब दाइ तपाईँको म्याडमले यो भिडियो सायद कतैबाट कहीँ न कहीँबाट चाहिँ हेर्नुहुन्छ।
हजुर हजुर
मैले त भन्छु तपाईँ जस्तो, तपाईँको श्रीमती जस्तो महान महिला पाउन यो नेपालमा, यो ठाउँमा, यो रोल्पाको एउटा जनयुद्धको घोषणा भएको ठाउँमा चाहिँ त्यस्तो महिला चाहिँ हामीले पाउन गाह्रो हुन्छ जस्तो मलाई लाग्छ, महसुस गर्छु म आफै।
हो हजुर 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 हो हो
तपाईँ के भन्नुहुन्छ म्याडमलाई, कतैबाट हेर्दै हुनुहुन्छ होला यो भिडियो, के भनेर चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ, सम्झन चाहनुहुन्छ?
हो हजुर। अब मैले मेरो म्याडमलाई वास्तवमा भन्दाखेरि मेरो अभिभावक नै हो। मान्छेले भन्छन् श्रीमती लोग्ने चाहिँ अघिल्लो स्तरको, श्रीमती पछिल्लो स्तरको भन्छन्, म चाहिँ त्यो सोध्दैन।
हजुर
म चाहिँ पछिल्लो स्तरको, मेरो श्रीमती अघिल्लो स्तरको हो र यहाँसम्म लिएर पुर्याउने मेरो श्रीमतीकै, मेरो म्याडमकै कारणले म यहाँ आइपुगेँ र होइन। अहिले सबै क्षेत्रबाट म त्यति चाहिँ अब कमजोर स्थितिमा छैन।
हजुर।
हिजो अस्ति पढ्दा हामी आमा बुवाको चाहिँ मुख ताक्थ्यौँ भने अहिले म मेरो म्याडमसँग उ गर्दैछु। म्याडमले चाहिँ हरेक चिजलाई चाहिँ अब सम्हालेको कारणले अब म्याडमकै उसबाट यहाँ आइपुग्यो र म्याडमकै जिम्मेवारीबाट यहाँसम्म आइपुग्यो।
भनेपछि मेरो म्याडम चाहिँ अब मेरो लागि त भगवानै हो जस्तो लाग्छ। जो कि यो
किनभने तपाईँको म्याडमले चाहिँ जस्तो यी बच्चाहरू, यी भाइहरूको बुवा आमाले जस्तो आफ्नो अभिभावकको चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि, त्यो प्रतिनिधित्व त तपाईँको म्याडमले गर्दै हुनुहुन्छ नि त, होइन?
हजुर हजुर हो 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 म्याडमले हो हजुर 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 हजुर। अहिले मैले भन्छु, हामी 4 बाउ छोरी, 3 बहिनी छोरी, म बाउ चाहिँ विद्यार्थी, अनि मेरो म्याडम चाहिँ अभिभावक हो के।
हजुर। आहा।
अहिले जस्तै विद्यार्थी भाइ बहिनीको अभिभावक दाइ दिदी आमा बुवा हुनुहुन्छ भने मेरो दाइ दिदी अब आफ्नो ठाउँमा रहनुभयो होइन, अब छुट्टिएर पनि हामी एक्लै भइसकेको अवस्था हो।
हजुर हजुर हजुर।
त्यसैले अहिलेको घरको जिम्मेवारी अभिभावक भनेको मेरो श्रीमती मात्रै हो।
हजुर। ठिक छ दाइ, निकै नै खुसी लाग्यो यो ठाउँको, यो विद्यालयको तपाईँ एउटा उदाहरणीय पात्र बन्नुभएको रहेछ।
हजुर हजुर
हामी अब तपाईँको साथीहरूसँग के कुराकानी गर्दैछौँ, तपाईँको साथीहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ, कस्तो खालको रेस्पोन्स आउँछ, तपाईँ यहाँ आउँदै गर्दा चाहिँ उनीहरूले के सिकिरहेका छन्, तपाईँ उहाँ चाहिँ तपाईँ चाहिँ एउटा विद्यार्थी मात्र नभएर एउटा यहाँको विद्यालयको चाहिँ विविध अध्यक्ष समेत रहेको मान्छे हुनुहुन्छ।
हजुर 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 ल ल हजुर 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 हजुर
तसर्थ हामी तपाईँको बारेमा केही कुराकानी चाहिँ यी भाइहरूसँग बहिनीहरूसँग चाहिँ लिन्छौँ, त्यसपछि तपाईँसँग फेरि जोडिन्छौँ।
हजुर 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 ल हुन्छ।
दर्शकवृन्द, राम बहादुर घरती दाईको जीवन कथासँगै हामीले उहाँको शिक्षाको महत्त्व के हो भन्ने विषयमा पनि अलिकति तपाईँहरूलाई जानकारी गरायो। कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ पनि आफ्नो बालबालिकालाई चाहिँ सिधै विद्यालयमा पठाउनुहोस्, किनकि पढाइको महत्त्व दाइले भनिसक्नुभयो कि नै। तसर्थ म यति बेलाको समयमा दाइका साथीहरूसँग, दाइ हुन चाहिँ 43 वर्ष पुगिसक्नुभयो, तर 12-15का भाइहरूसँग बहिनीहरूसँग बसेर चाहिँ पढ्दै हुनुहुन्छ। तसर्थ उनीहरूले दाइबाट कस्तो खालको रेस्पोन्स पाइरहेछन्, कस्तो खालको अनुभूति प्राप्त गरिरहेछन्, कति खुसी छन् दाइ यहाँ पढ्दै आउँदै गर्दा, हामी केही कुराकानी गर्नेछौँ। बाबु स्वागत छ।
धन्यवाद।
बाबु, अब कस्तो, तिम्रो नाम के हो?
मेरो नाम बेगम भण्डारी हो।
बेगम भण्डारी। कहाँ हो घर?
सैबाङ।
सैबाङ हो। उहाँको सँगसँगै हो?
हजुर।
सँगसँगै हो,
उहाँको अलि माथि छ, मेरो अलि तल घर।
जे भए पनि एउटै हो गाउँ, होइन?
हजुर।
अनि कस्तो लागिरहेछ तिमीहरूको दाइ बुवा जस्तो मान्छे हुनुहुन्छ उहाँ, होइन? स्कुल पढ्न आइराख्नु भएको छ, तिमीहरूसँगै बसेर एउटै डेस्क बेन्चमा बसेर चाहिँ पढिरहनु भएको छ, कस्तो रेस्पोन्स पाइरहन्छ बाबु तिमीहरूले दाइबाट?
हाम्रो आमा बुबा जस्तै अनि अभिभावकसँगै बसेर पढ्न पाएको जस्तो अनुभव हुन्छ।
हो, जे भए पनि तिमीहरूका बुवा आमा घरमा भएर तिमीहरूलाई शिक्षा सिकाउन, शिक्षा ल्याऊ भनेर स्कुल विद्यालय पठाउँदै गर्दा तिमीहरूको बुवा आमासँगै बसेर पढ्न नपाए पनि त तिमीहरूले दाइसँग बसेर आफ्नै बुवा आमासँग पढिरहेको महसुस फिल गरिरहेका छन्, हो?
हजुर।
अनि के के भन्नुहुन्छ दाइले? कहिलेकाहीँ रमाइलो हुन्छ कि नै स्कुलमा, क्लासमा जस्तै बसिरहेको बेला कुनै बेला घन्टी खाली छ भने त्यो बेलामा कतिको रमाइलो गर्नुहुन्छ दाइले, तिमीहरूले के के भन्छौ? कहिलेकाहीँ हुन्छ कि नै मजाक
हुन्छ।
हुन्छ? कस्तो कस्तो सन्दर्भमा हुन्छ भनिदेऊ न।
हजुर। ए मैले उहाँलाई ठुल्बा भन्दाखेरि ए अब त यो त यसको बाउभन्दा पनि जेठो रहेछ भनेर भन्नुहुन्छ। अनि उहाँले ए अब मलाई दाइ भनेपछि स्कुल नभए घरमा भएर ठुल्बा भनेर भन्नुहुन्छ।
ए घरमा चाहिँ ठुला भनेस्, स्कुलमा चाहिँ मलाई दाइ भनेर भन्नुहुन्छ। अनि के भन्छौ तिमीले?
सानो पर्छ त हटट ठुल्बा त भन्नै पऱ्यो भने भन्छु मैले।
जे पनि बोलिरहेको साइनो होइन, गाउँघरमा बोलिरहेको त्यो भएको कारणले पनि तिमीहरूलाई चाहिँ अलिकति जुन बोलिरहेको शब्द चाहिँ प्रयोग गर्न मन लागिरहेको छ होला, होइन?
हजुर। हजुर।
कतिको खुसी लाग्छ तिमीहरूको बुवा आमा जस्तो मान्छे तिमीहरूसँगै बसेर पढ्दै गर्दा?
अत्यन्तै खुसी लाग्छ।
खुसी लाग्छ। कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ उहाँले फटाइ गर्दाखेरि के
गाली त फटाइ गर्दा गाली गर्नुहुन्छ।
हो? दर्शकवृन्द, यति बेला हामी राम बहादुर दाईको जीवन कथासँगै शिक्षा के हो भन्ने विषयमा चाहिँ हामीले तपाईँहरूलाई शिक्षामूलक चाहिँ एउटा उदाहरणीय व्यक्तिलाई तपाईँहरूको माझमा कुराकानी जोड्दै गर्दा यति बेला उहाँका साथीहरूसँग केही कुराकानी जोड्यो र उहाँका पुरुष साथीहरूले चाहिँ अत्यन्तै खुसी लाग्छ। हामी चाहिँ बुवा आमासँग बसेर पठन पाठन गर्न नपाए तापनि हामी चाहिँ दाईसँग बसेर पढ्न पाउँदा चाहिँ बुवा आमासँग पढिरहेको त्यो अनुभूति लिन्छौँ दाई भनेर मलाई भने अत्यन्तै खुसी लाग्यो।
यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट सेयर गरिदिनु होला। दाइको त्यो उदाहरणीय काम तपाईँहरूको माझमा राख्नै पर्ने थियो, त्यसर्थ चाहिँ हामीले लिएका हौँ। यति बेला साथीहरूसँग कुराकानी जोड्दै क्रममै यहाँ छौँ हामी। यति बेला एउटा बहिनी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी जोड्दैछौँ। बहिनी स्वागत छ।
हजुर नमस्कार।
हजुरको नाम?
मन्जु कार्की।
मन्जु कार्की।
हजुर।
कुन ठाउँ हो घर?
रुन्टीगढी 9 सखी।
रुन्टीगढी 9 सखी।
हजुर।
अनि कस्तो चल्छ के पढाइ तिमीहरूको? यहाँ धेरै नै छौ, मैले सबैसँग कुरा गर्न त भ्याउँदैन, तर तिमीसँग म कुराकानी जोड्दैछु। जो राम बहादुर घरती हुनुहुन्छ, 43 वर्षीय तिमीहरूको बुवा सरीको मान्छे चाहिँ यहाँ अध्ययन गरिराख्नु भएको छ।
हजुर।
कस्तो रेस्पोन्स पाउँछौ उहाँबाट? कस्ता कुराहरू चाहिँ तिमीहरूले सिक्छौ?
यो राम्रो भनौँ, राम्रो लाग्छ, खुसी लाग्छ।
राम्रो लाग्छ, खुसी लाग्छ,
हजुर। आफ्नो बुवा आमासँग पढ्न नपाए पनि उहाँ हाम्रो अभिभावक जस्तै उहाँसँग बसेर पढ्न पाएकोमा खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
कहिलेकाहीँ दाइसँग कुराकानी हुन्छ कि नै?
उहाँसँग त्यति हुँदैन।
हजुर, हुँदैन।
हजुर।
तर उहाँले तिमीहरूलाई जो शिक्षा, तिमीहरूलाई शिक्षाका कुराहरू सिकाउन सक्यो भने उहाँले व्यावहारिकताका कुराहरू धेरै सिकाउनुहुन्छ होला।
हजुर।
सिकाउनुहुन्छ कि नै क्लासमा कहिलेकाहीँ यस्तो गर्नुपर्छ है भाइ बहिनी हो, हामीले मेरा साथी हो, म चाहिँ 10-4 टाइममा चाहिँ तिमीहरूको म फ्रेन्ड हो भनेर चाहिँ मैले भन्छु बाबु सर भन्ने कुरा गर्नुभयो कि उहाँले?
सिकाउनुहुन्छ, गर्नुहुन्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्दैन सब भन्नुहुन्छ उहाँले। सब साथीहरू हुन्छन्, सबले हल्ला गरिरहन्छन्, यस्तो अनुशासनमा बस्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्नुहुन्छ, त्यही पनि अटेर गर्छन्, मान्दैनन्।
हो, जस खुसी लाग्छ होइन?
हजुर। खुसी लाग्छ, रमाइलो।
अब के भन्छौ दाइलाई चाहिँ? तिमी दाइ यहाँ आएर अध्ययन गर्दै हुनुहुन्छ, तिमीहरूसँग बसेर त तिमीहरू खुसी छौ मैले माने, तर शिक्षा के अलिकति तिमीले बताइदिन सक्छौ? शिक्षा यस्तो खालको हो, शिक्षामा चाहिँ यो महत्त्व छ, तसर्थ चाहिँ दाइ पढ्न आउनुभयो होइन, अनि दाइ पढ्न आइसकेपछि तपाईँहरू पनि पढ्नुहोस्, पढ्न पठाउनुहोस् भन्ने खालका के सन्देश दिन चाहन्छौ भने दिन सक्छौ।
शिक्षा एउटा यस्तो महत्त्वपूर्ण चिज हो जसले पछि गएर भविष्यमा जे पनि गर्न सकिन्छ। जस्तै उहाँ अब के भनौँ दाइ, उहाँ अब यस्तो 40 वर्ष उमेरमा पनि यस्तो पढ्न आउनुभयो, त्यस्तै अब हरेक ठाउँमा अब रहनुभएका मानिस व्यक्तिहरू पनि स्कुलमा आउनुहोला, पढ्नुहोला भन्ने चाहन्छु।
ल हस् है, धन्यवाद छ।
धन्यवाद।
यति बेला हामी नानीसँगै कुराकानी जोड्यौँ र यहाँ मलाई सम्भवतः लाग्छ यहाँ यो स्कुलको विविस अध्यक्ष राम बहादुर घरतीले पनि यहाँ अध्ययन गर्दै हुनुहुन्छ र यो क्लासमा मलाई जानकारी आएअनुसार रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सैबाङका वनका सचिव सीता तामाङ पनि यहाँ अध्ययनरत हुनुहुन्छ भन्ने मैले खबर पाएको छु बहिनीहरूबाट कतैबाट। उहाँसँग पनि म एक दिन कुराकानी जोड्नेछु। दर्शकवृन्द, यति बेला हामी विद्यालयभित्रै छौँ र विद्यालयभित्र केही नानीहरूका अनि त्यसपछि भाइहरूका कुराकानीहरू सुन्यौँ। दाईसँग कस्तो अनुभूति लिइरहेका छन्, कस्तो चाहिँ दाईबाट चाहिँ कस्ता खालका कुराहरू सिकिरहेका छन्, ती यावत कुराहरू चाहिँ हामीले गऱ्यौँ र भाइ बहिनीहरूको कुरा अनुसार चाहिँ मैले भाइ बहिनीहरू कुरा अनुसार पाएको चाहिँ दाईबाट हामीले शिक्षा नपाए तापनि चाहिँ हामीले व्यावहारिकता कुराहरू, नैतिकताका कुराहरू हामीले सिकेका छौँ भन्ने जस्ता खालका भाइ बहिनीहरूले प्रतिक्रिया दिनुभयो र निकै नै खुसी व्यक्त गर्नुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु यहाँका भाइ बहिनीहरूलाई। तपाईँहरू चाहिँ राम्रोसँग पढ्नुहोला, म यो आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरू आफ्नो बुवा दाईसँगै बसेर पढ्न पाइराख्नु भएको छ, तसर्थ यो एउटा सौभाग्य हो। त्यो भएको कारणले अब यति बेला हामी अन्तिममा छौँ। दाइ, के भन्न चाहनुहुन्छ? हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, कतिपय नेपालबाटै हेर्दै हुनुहुन्छ होला, तपाईँ जस्तै दुःख सङ्घर्ष गर्दै अहिले शिक्षामा चाहिँ पछाडिएका व्यक्ति हुनुहुन्छ होला, उहाँले कतैबाट हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ दाइ?
मैले वास्तवमा मैले भोगेका जस्ता समस्याहरू अरूले भोग्नु नपरोस् त्यही भन्छु होइन।
हजुर।
पहिलो कुरा।
जस्तै हामीले पढ्दा पढ्दै छाडेर अहिले पुनः आएर पढ्नुपर्ने स्थिति नदोहोरियोस्।
हजुर
अहिले जस्तै भाइ बहिनीहरू पढाइको महत्त्व के हो भन्ने बारे त्यति नबुझ्नु भएको होला। यथार्थ हामी पनि बुझाउने प्रयास गरिरहेका छौँ र स्वयं आफू अभिभावक भएको नाताले मैले भाइ बहिनीहरूलाई अनुशासनका साथसाथै पढाइलाई पनि लैजानुपर्छ, पढाइ नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुराहरू सिकाइ पनि रहेको छु र मैले भाइ बहिनीहरूलाई भनिरहेको छु।
हजुर हजुर
त्यसैले जस्तै अहिलेको अवस्था, हिजोको अवस्था र अहिलेकोमा धेरै परिवर्तन भएको छ। जहाँ कि पढाइ नगरेर पढाइ नपढेको मान्छेको कुनै मूल्याङ्कन छैन। हरेक चिजमा चाहिँ पढाइको गुणस्तर माग्छ र हरेक चिजमा पढाइको चाहिँ डकुमेन्ट माग्ने अवस्था भइसक्यो। त्यसैले सबै गाउँदेखि लिएर सहरदेखि लिएर हाम्रो जिल्ला अञ्चल अरे जिल्ला प्रदेशदेखि लिएर केन्द्र सबै ठाउँबाट होइन, नेपाल अधिराज्यबाट हेर्नुहुने महानुभावहरूले के भन्न चाहन्छु भनेपछि म अहिले यो 43 वर्षको उमेरमा कक्षा 8मा पढ्नुपर्ने अवस्था आउने थिएन होला, जहाँ कि पहिले नै बुद्धि पुऱ्याएको भए।
हो
त्यसैले अब म के भन्छु भने हामी जस्तो नपछुताउनुहोस् तपाईँहरू। त्यो बेलामा हामीले पढ्ने बेलामा कक्षा 5मा जिल्ला स्तरीय थियो, कक्षा 7मा थियो, अहिले पछि आएर कक्षा 8मा भएको।
हजुर
अहिले 8 पास, अहिले मैले प्राइभेट एसएलसी दिने तयारी गर्दै गर्दा मलाई 8 पासको चाहिँ सर्टिफिकेट माग्यो।
हो
मागेपछि अब 8 पास नै गरेको छैन, सर्टिफिकेट कसले दिने होइन, अवैधानिक सर्टिफिकेट लिएर त काम छैन। त्यही भएर पूर्ण अब क्लास लिएर भने 8 पास गरेर सर्टिफिकेट लिएर
हजुर हजुर।
अब एसएलसीको तयारी गर्नुपर्छ र अब 1-2 वर्षमै एसएलसी गरेरै छाड्छु भन्ने मैले आँट लिएको छु र गरेरै छाड्नेछु।
ल हस् दाइ, धन्यवाद छ धेरै धेरै, किनभने तपाईँको कुराकानी आज राख्न पाइयो।
धन्यवाद। हजुरहरूले यहाँसम्म हाम्रा कुराहरू राखिदिने अवसर जुटाइदिनु भएकोमा स्वयं हजुर वीरेन्द्र घरतीलाई र त्यहाँबाट प्रविधिमा सहयोग गरिने सरलाई म धन्यवाद दिँदै हाम्रा कुराहरू धेरै टाढा टाढासम्म पुर्याइदिनु भएको र हाम्रो स्कुलको बारेमा जानकारी गराइदिनु भएकोमा अत्यन्त खुसीका साथ हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हस्। दर्शकवृन्द, यति बेला हामीले उहाँको दाइको हरेक कुराहरूदेखि लिएर तपाईँहरूकोसँग चाहिँ कुराकानी, उहाँसँग गरिएको कुराकानी तपाईँहरूको माझमा राख्यो र सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति बेलाको समयमा चाहिँ घन्टी, यो एक घन्टी चाहिँ पठन पाठन चाहिँ खाली रहेछ, तसर्थ त्यो समयमा चाहिँ हामीले उहाँसँग कुराकानी गरेका हौँ र सबैलाई धन्यवाद दिँदै यति बेलासम्म हामीलाई चाहिँ शान्त भएर सुनिदिनु भयो, हाम्रो कुराकानी हामीलाई चाहिँ कुरा गर्नुमा चाहिँ सहज गरिदिनु भयो र म उहाँहरूलाई पनि धन्यवाद दिँदै कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, यो शिक्षाको लागि भयो भने यो भिडियो सेयर गरिदिनु होला भन्दै क्यामेरामा साथ दिने बसन्त डिसीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक वीरेन्द्र घरती पनि आज्ञा चाहन्छु। नमस्कार।